हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। आज फेरि हामी छोटो हाइकमा जाँदैछौँ। आज चाहिँ विशेष भाइहरूसँग जाँदैछौँ। सधैँ चाहिँ साथीभाइहरूसँग हिँड्थ्यो, यसपालि चाहिँ भाइहरूसँग। हाम्रो गाइड हुनुहुन्छ जजिन राई। यो चाहिँ हामी बुढानीलकण्ठ हुँदै जाने हो। बाटो चाहिँ अब मलाई चाहिँ हाइवे मात्र थाहा छ। अब जजिनलाई चाहिँ यता जोरपाटी हुँदै भित्रभित्र कपन गुम्बा हुँदै जाने बाटो थाहा छ अरे, त्यतादेखि जानेछौँ। अनि आजको हाम्रो हाइकिङ चाहिँ डेस्टिनेसन हुनुहुन्छ Vishnudwar. Okay, all right, let's go. अहिले चाहिँ बुढानीलकण्ठ आइपुग्यो ठ्याक्कसँगले। हामी चाहिँ एकछिन बुढानीलकण्ठ पनि भाइहरू नहेरेकोले एकछिन हेर्नै परियो। भित्र त नछिर्ने हो हामी, ढिलो हुन्छ। हाम्रो गन्तव्य अर्कै ठाउँ छ। भगवान् सुतेको हेरेनौ?
हेरेको हेरेँ नि।
भगवान् सुतेको ठाउँ दुई ठाउँ छ है फेरि, नझुकने। यो चाहिँ ओरिजिनल हो, एउटा चाहिँ उहाँ बालाजुमा छ,
सानो त त्यो यहाँ भन्दा सानो हो।
त्यो सानो छ, यो चाहिँ ठुलो, यो चाहिँ ओरिजिनल हो,
ए यो ठुलो, यो त ठुलै छ नि यो त है।
त्यो चाहिँ सानो छ।
हिन्दू र बुद्धिस्टको लागि
त्यो पहिला राजाहरूले हेर्नु यहाँ चाहिँ मिल्दैन भनेर त्यहाँ बनाइदिएको भन्छ रहेछ। जाउँ जाउँ लागौँ। हुँदैन होला है, ओइ लक्क भएकै रहेछ यार। बाइक पार्किङ चाहिँ यहाँ, स्कुटर बाइक पार्किङ चाहिँ यहाँ गरियो। जुस त बगेको छैन। पानी त्यहाँ पानी पनि छैन।
पानी त
पानी दिनु तिनवटा छ, ए दुईवटा दिनुहोस्।
एउटा यहाँ छ दाइ,
खाजा खुजुली त लानु पऱ्यो नि त, माथि भोक लाग्यो भने त माथि त पशु पाउँदैन।
दुई दाइ।
हुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु भयो। 100 रुपियाँ हो। हाम्रो हाइकिङ चाहिँ सुरु भयो गाइसहरू। अब यहाँदेखि चाहिँ ठक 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 फोटो खिच्न थालिहाल्यौ। अब यहाँ हाम्रो हाइकिङ मेम्बर चाहिँ हाम्रो एकदम सिधा सोझो भाइ हाम्रो जजी, हाम्रो यता मिलन भाइ, सन्तोष राई, सबैभन्दा ह्यान्डसम हाम्रो सौगत राई। तिमी ह्यान्डसम छैनौ त? यहाँदेखि चाहिँ टक्क हिँड्ने हो। अब यहाँको रमाइलो भनेको यही हो, आवाज सुन्ने, बोट बिरुवा हेर्ने।
उता नि
बाफ्रे बाफ्रे बाफ्रे,
तपाईँ वरपरको त मजा ठुलो रहेछ यो।
बाफ्रे हेर त आकाशतिर ठोकेको छैन त। पसिना आइगयो त म त। अनि यो अलिकति हेर्दाखेरि हामी चाहिँ आज छोटो हाइकिङमा छौँ है। शीतल हरियो जङ्गलको बिचमा जङ्गल।
कहाँ हो?
यो हामी जाने विष्णुद्वार हो।
विष्णुद्वार होइन त?
विष्णुद्वार 1.5 घन्टा भनेको हामीलाई 1 घन्टा।
1.5 घन्टा
बागद्वार भन्छ टाढो हो क्या,
कति टाढो चाहिँ कुन हो यहाँदेखि?
ऊ बागद्वार।
बागद्वार रहेछ।
अब यता चाहिँ नागी, हामी चाहिँ यता विष्णुद्वार।
1 घन्टा 30 मिनट रहेछ।
घना छैन र भाइ, धेरै पछि तिमीले देख्यौ होला घना जङ्गल। ठिक छ क्या हिँड्नलाई, चट्ट हिँड्नुपर्छ क्या कहिले पनि। अब घरमा बस्यो भने के गर्ने तिमी? मोबाइल हेर्ने, सुत्ने, टिभी हेर्ने होइन त?
हाम्रो त्यो डिएक्टिभ भएको उयोहरू पनि स्नायुहरू पनि उयो हुन्छ होला क्या, एक्टिभ हुन्छ होला।
सेलहरू हुन्छ त। के के आँखाले पनि के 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 पढ्छ क्या यहाँ हरियो जङ्गलहरू, ठुलो चराचुरुङ्गीहरू। पानी पर्दो रहेछ नि,
कुत्रुका चाहिँ मैले फर्स्ट टाइम मारेको छ, चराइ कुत्रुका हो क्या, फर्स्ट टाइम लास्ट टाइम कुत्रुका हो क्या।
हो र? कुत्रुका तर टाउकोमा लागेन त मर्दैन नि,
त्यो सानो होइन, त्यो कहाँ त मरेन नि, यसको पछाडि भेटेछ, खस्यो
मर्दैन क्या? खस्यो,
खस्यो गएको, सन्देशमा गएको त्यो उसको दुई तिन पाँच छवटा मात्रै त्यो पाख झरेछ।
मर्दैन नि, त्यो डर हुन्छ क्या।
त्यो पाख झरेपछि उसको त्यो उडान मिलेन क्या, हो उडान त भरे तर उडान मिलेन।
उडान भर्न मिलेन।
त्यहाँबाट झेल्छ सदमा बसेछ। त्यही मेरो फर्स्ट टाइम लास्ट।
काम त काम नै हो नि, फर्स्ट टाइममा त कामै छ र त।
काम छैन काम त्यो मैले मासु नखाएर भित्रको मासु निकालेर त्यो मात्रै राखेको, के भन्छ फर्स्ट मात्रै राखेको, पछि झारेको बेला सक्दैछ।
पानी आयो। ए ए यो चाहिँ हो पुग्ला। एमाजोन त भएको त धेरै पर्छ नि त। हाम्रो जङ्गल त अनि
के गर्नुपर्छ जानु हो?
एमाजोनको जङ्गलमा त समुद्र। ए यो भाइ लडेको है, यो भाइ लडेको है। ल यहाँदेखि ए त्यहीँदेखि हो, एकछिन एकछिन है। ल सौगत सौगत लड्यो है, सौगत लड्यो। जतिन के हो यो, के हो यो, तिम्रो के छ यसमा? रुखहरू काली काली आयो मलाई। अब चाहिँ अलिअलि पानी कुट्यो पनि हामी अब चाहिँ डेस्टिनेसन आवाज अलमोस्ट वेयर here.
अलमोस्ट लाग्यो, किनभने हामी दुई चाहिँ 2 घन्टा भन्थ्यो, 1.5 घन्टा हिँड्यौँ माथि, बाटो त हिँड्छ
ऊ खतरा अवस्था रहेछ। हाम्रो हाइकिङको लास्ट डेस्टिनेसन चाहिँ लगभग आउनै लाग्यो है। यतै ठुलो रहेछ यार खोला, यो त खतरा रहेछ यार।
लास्ट आइरहेको छ।
झर्ना त दामी रहेछ, दामी फ्यान्टास्टिक लाग्यो। हो नि विष्णुद्वार 30 मिनट भन्छ त यार अझ यो बाटो। ओरिजिनल बाटो चाहिँ अहिले आयो है। यो हो नि त खास हाइकिङवाला बाटो चाहिँ बल्ल फेला पर। भाइ आमा खास बाटो चाहिँ अहिले आयो क्या। उकालो म हिँड्नु त मजा, तर पसिना आयो नि त, क्या बबाल क्या हिँड्नलाई चाहिँ। अब फेरि तेर्सो आयो है। अब चाहिँ हामी हाम्रो गन्तव्यको लास्टमा आइपुग्यो होला। यहीँबाट कराउँदैछ अन्त पसिना आएको। हुन्छ जी, ठिक छ नि, रमाइलो भइरहेछ है।
हजुर एकदम ह्याङ चाहिँ सम्भव हो। अलिकति पसिना बल्ल निस्क्यो बल्ल, कस्तो पक्ल्यो अलिकति चाहिँ
मेरो त आएको छैन त, यो भाइको आएको छैन, यो भाइको छैन, मलाई मात्रै आउने रहेछ क्या पसिना चाहिँ।
सबै नयाँ हो के।
मलाई फेरि पसिना आइहाल्छ क्या, त्यो भाइ पनि साह्रो परेको छ। हेर्नु त कस्तो जङ्गल हो यो, आमामामामा जङ्गल, आमामामामा। हेर्नु त फेरि फेरि हेर्न, सबै ठाउँको एकै खालको।
एकै खालको क्या
बाफ्रे होइन त, माथि फेरि केही देख्दैन, आकाश पनि हो। ल हेर्नु पुरै, ल हेर्नु त, बाफ्रे खतरा यार। दामी रमाइलो रहेछ ल यो जङ्गल चाहिँ, दामी रमाइलो। बाफ्रे होइन त सबै ठाउँकै फेरि। आमामा विष्णुद्वार मन्दिर यहाँ त धेरै पछि जानुपर्छ नि, बल्ल बल्ल आएको तिमी होइन।
कति वर्षपछि आइन्छ। जानु पऱ्यो मन्दिर त,
तिमी यो के मन्दिर रे? विष्णुद्वार।
विष्णुद्वार।
जाउँ। द्वार चाहिँ यता हो, द्वार चाहिँ यता रहेछ होइन त। बबालै रहेछ यहाँ हेर्नलाई चट्टै। यस्तो दामी, यस्तो दामी, यस्तो दामी मौसम, चिसो, मुनि खोला, यी मान्छेहरू जङ्गलैभरि। कुनै हानिकारक वा विस्फोटक पदार्थहरू प्रयोग गर्न, माछा मार्न, पौडी खेल्न तथा फोहोर मैला गर्न सख्त मनाइ छ। डेन्जरस रहेछ त, डेन्जरस। खै आइयो, आमा मान्छे त थोरै छ नि त। हाम्रो डेस्टिनेसन चाहिँ यही हो है, यही झर्ना लास्ट विष्णुद्वारको। ओइ यो नुहाउने रहेछ मान्छे यार। ओइ यो के हो यो? फिलिङ्स चाहिँ दामी क्या, चिसो हेर रमाइलो छ, सानो झर्ना चट्ट होइन, तर हेर्नुभन्दा पनि एकदम फिलिङ्स चाहिँ क्या चिसो। अनि जङ्गल हेर्नु न कस्तो जङ्गल, त्यसले गर्दाखेरि भव्य राम्रो क्या, रमाइलो। के पऱ्यो क्यामेरामा, पानी पनि चिसो रहेछ। प्रायः स्विमिङ त खेल्नु हुँदैन, मैले त हेर्नु कति स्विमिङ खेलिरहेको छु ल। तर बबाल राम्रो छ, बबाल। भाइ कस्तो कस्तो रहेछ त? रमाइलो यार, रमाइलो। विष्णुद्वार छोटो मिठो हाइके विष्णुद्वार चाहिँ यो चाहिँ सहरमा, हाम्रो काठमाडौँ सहरमा बस्नेहरूको लागि, धेरै व्यस्त हुनुहुनेहरूको लागि चाहिँ म छोटो हाइक जान्छु भन्यो भने चाहिँ यहाँ एकदम बेस्ट हुने रहेछ, बेस्ट डेस्टिनेसन विष्णुद्वार। छोटो 1.5-2 घन्टा हिँड्दाखेरि पनि आइपुग्ने। अनि बिस्कुट भोक लाग्यो ल ल। अनि छोटो मिठो। अनि अब जस्तो यहाँ चाहिँ खास त्यस्तो खतरा चाहिँ गेम छैन, जङ्गलमा हिँड्ने, चराचुरुङ्गीको आवाज सुन्ने, किरा फट्याङ्ग्रा अनि झर्ना खोलाहरू। त्यो विष्णुद्वारमा एउटा झर्ना रहेछ, ठिकै चिसो पानी, मोबाइल छ है ल। रिफ्रेसको लागि चाहिँ एकदम मोबाइल, मलाई चाहिँ मोबाइल लाग्यो। सकिन्छ हौ यो त, को छ तिमीले सका?
मैले
खाजा चाहिँ यस्तै बिस्कुट। यो ठाउँमा चाहिँ खाजा पानीको चाहिँ व्यस्त छैन, आफैले लिएर आउनुपर्छ। अनि अर्को चाहिँ टोइलेटको पनि समस्या रहेछ है, होइन त? बादल कस्तो खतरा बादल आयो। ओके अलराइट गाइज, हाम्रो चाहिँ आजको हाइकिङ यहीँ समाप्त हुन्छ है, सकिन्छ। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। भाइ आज कस्तो भयो त हाइक?
एकदम दामी भयो त, दामी भयो त।
होइन होला? फेरि हिँड्ने नि त?
एकदम
हिँड्नुपर्छ, हिँडिराख्नुपर्छ। जतिन कस्तो भयो आजको?
बेस्ट
बेस्ट भयो नि? ठिक छ नि, खुट्टा दुखेको छैन नि?
कहाँ दुख्छ दाइ?
ल ठिक छ, भोलि थाहा हुन्छ है भाइ, आज थाहा हुँदैन।
चढेको खुट्टा।
ठिक छ नि सौगात?
ठिक छ दाइ।
खुट्टा दुखेको छैन नि?
पैदला मात्रै दुख्छ क्या मेरो।
हो?
दुख्दैन, पैदल चाहिँ दुख्छ क्या।
तिम्रो खुट्टा दुखेको छैन नि?
मेरो छैन।
ल ठिक छ। अहिले पुरा हुस्सुभित्र भयो त हौ हिँडाइ त।